3 जना व्यक्तिहरूले एकजना महिलालाई जबरजस्ती करनी गाडीमा लिएर जबरजस्ती करनी गरेको अवस्था छ। यसमा घटना विवरणमा 2081 1 महिना 24 गते राति जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक स्थित चन्द्रबहादुर थापा, कृष्ण राणाभाट र विनोद परियार समेतले खाजा खान जाम भनी ललाइ फकाई गरी खेलकुद मैदानमा पार्किङ गरिराखेको ग 1 ख 6595 नम्बरको बसभित्र लगी बियर समेत सेवन गर्न लगाई 3 जनाले पालैपालो जबरजस्ती करनी गरेको अवस्थामा सिआरबी अमरसिंह चोकबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी ओपरका रामबजारमा बुझाएको र पक्राउ मिति छ 2081 1 महिना 25 गते बिहान 4 बजे, यो 1600 बजे होइन 4 बजे हो। पक्राउ सङ्ख्या 3 जना। पक्राउ पर्ने व्यक्तिहरूको विवरणमा 1 चन्द्रबहादुर थापा उमेर 36, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 9, स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 10 अमरसिंह चोक। 2 कृष्ण राणाभाट उमेर 38 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। 3 विनोद परियार उमेर 39 वर्ष, ठेगाना जिल्ला कास्की मादी गाउँपालिका वार्ड नम्बर 12 भगवती टार। कानुनी कारबाहीको हकमा हामीले अहिले म्याथपको लागि सम्मानित जिल्ला अदालतमा पठाएका छौँ। जबरजस्ती करणीमा म्याथप हुन्छ। स्वास्थ्यको अवस्थाको बारेमा त मैले ठ्याक्कै यस्तो भनेर भन्न सक्दिनँ। उहाँ चाहिँ खास काठमाडौँबाट आउनुभएको भनेर भन्नुभएको छ होइन। त्यस विषयमा पनि उहाँले काठमाडौँबाट कहिले आउनुभयो, के कामले आउनुभयो भन्ने कुरा चाहिँ स्पष्ट भन्न सक्नुभएको छैन। हामी उहाँलाई अहिले संरक्षणमै राखेका छौँ। बिस्तारै बिस्तारै उहाँ अलि नर्मल अवस्थामा आएपछि बिस्तारै खुलाउँदै जानेछ। अब यिनीहरूले त्यहाँ कति समय ल्याए भन्ने कुरा त्यो चाहिँ अझ अब अनुसन्धानकै विषयमा भएको हुनाले त्यस विषयमा हामी विस्तृत रूपमा अनुसन्धान गर्ने नै छौँ। तर यिनीहरूले त्यहाँ लगेर चाहिँ जबरजस्ती करनी गरेको चाहिँ गाडीभित्र बिहान 4 बजे सिआरबीले त्यो ढोका बन्द भएको गाडी लामो समयसम्म त्यहाँ रहेर ढोका बन्द भएको अवस्था देखेपछि र गाडीमा केही शङ्कास्पद भएपछि सिआरबी गाडीले त्यहाँ पुगेर लामो समयसम्म त्यो ढोका खोल्न चाहिँ प्रयास गर्दा पनि नखोलेपछि पछि धेरै लामो समयपछि ढोका खोलेपछि अब महिलालाई चाहिँ भनौँ न नाग्न अवस्थामा देखे होइन, पछि प्रहरीले पक्राउ ल्यायो।